गाइज, आज फेरि हामी आइसकेका छौँ डे 11 लिएर। डे 11 आज सटरडे, भोलि बुढीको छुट्टी छ। आज चाहिँ स्पेसल बनाउँदैछन् बुढीले। यहाँ तपाईँ देख्न सक्नुहुन्छ बुढीलाई मेहनत गर्दैछिन् राति बख भए पनि। के के पाकेर खान्छु? आज बोल्ने मोडमा छैनन् जस्तो छ। खाना बनाउनु पऱ्यो भने त्यस्तो हुन्छ है, बोल्दैनन् फेरि आफूले खाना बनाउनु परेपछि ल। यहाँ हेर्न सक्नुहुन्छ फेसको बनावट।
अहिले मैले तपाईँलाई अनि भने
खाना खाँदा मात्रै हो बोल्ने, आफूले खाना बनाउनु परेपछि हाँसी खान्छ। अनि बनाउनु लागेको फेरि अचार, काँक्रो, अरू के के हो यसमा, काँक्रो, गाजर अनि मटर सटर आलु सालु होला। यता लेग पिस बन्दैछ, यहाँ मटन छ, अब पाक्छ। भान्जी अहिले एकछिनमा आउँछिन्। बुढीको मेहनत जारी छ है। मैले बनाउँदा त यस्तो हुन्न त, जम्छ त। मैले बनाउँदाखेरि त मासु सबै तल।
धेरै जान्ने भएर।
यो खसी मासु मात्रै हो मैले बनाउँदाखेरि बिग्रिने, कुखुरा बिग्रिन गरे। खसी त खसी त कहिल्यै मिठो हुन्न।
मासु नै बिग्रेको। ए ल।
कालो तिल छ, कालो तिल हालेछन्, कडा हुन्छ कि
किन कडा हुने? कालो तिलले के हुन्छ?
कडा हुन्छ कि अचार?
कडा मतलब नमिठो,
अलिक कडा टाइपको क्या। यहाँ त यसै उजेली हुने कि होइन यहाँ।
ए
मासु बनाएपछि त उजेलो हुने आफै। के भन्छ र कटौरा सबै त्यही थाल थालमा हालेर कसले माझ्छ र?
हजुरले उकिम भाँडा थियो रेडी गर्ने।
म माझ्दिनँ के अरे। लेग पिस चाहिँ 7वटा छ, मेरो भागमा 3टा होला होइन, 7वटामा मेरो भाग 3टा होला है। जापानिज बोका,
जापानिज त नबनाउन पर्ने त।
ओके।
जापानिज बोका हो गनाउँदो रहेछ त नि।
ओ नकराइकन खाऊ, त्यति त खानुपर्छ, खाऊ। गम खाऊ।
भाउजूले मस्त मिठो बनाएर आएको थियो, खाऊ। तिमी आउने भने बनाइखान, नत्र मैले बनाउनु पर्थ्यो, आज बनाउनुबाट बचेको।
हो।
होइन, मैले त अझै धेरै यो मैले बनाउने भनेको परिकारै पुगेको थिएन। अझ मैले यहाँ चिकन विङ्स पनि बनाउने भनेको थिएँ दाइले नआउँदा।
के परिकारै पुगेन क्या यहाँ बुढीलाई।
अन्त छाला छाला खाने
भेराइटी भेराइटी बनाउँछिन् के अरे।
बुढासँग वाक्क भएको।
भिडियो है भिडियो
भयो।
बा गर्छिन् के माया त बुढालाई मात्रै हो त्यो नसहने।
गर्दिनँ नानु बुढालाई माया।
गर्नु मासु खाइहाल्यो।
कस्तो कस्तो भएछ नानु?
नमिठो भने त कुरै होइन,
अहिले नमिठो बनाउँछिन् क्या कहिले कहिले त।
नमिठोमा परी होइन म।
हेर, हिजो तपाईँले पकाएको तरकारी खाएर के भन्थिन् होला?
मिठो मिठो थियो अन्त
कस्तो थियो र मिठो?
आमा नभएको बिमारी निस्केला जस्तो थियो।
किन नि?
जान्दिनँ क्या खसी पकाउन।
फर्सी पकाउनु
कति मिठो पकाउनु रहेछ भन्नुभयो छोरा।
चटनी गर्नु
मैले हो त नि, दाइले पकाएको फर्सी कि खाना नुन थियो दुई चार पिस मासु हालेर
कस्तो छ नानु?
मिठो।
नुन अलिक कम हो।
छोड्यो।
सानो नुनको भाँडा लिएर आउनु।
अब त्यो त होइन, खान नपाएको त हड्डी चबाइरह नि त।
ए
कुकुरले हड्डी हाल्छ।
मासु होइन, मासु।
मासु हो यहाँ।
अगान हौ।
म त
त्यो भित्र नि खान नखानु, रोक्नु।
के हो
मासु खा त्यहाँ छोड्ने होइन।
कहाँ यस्तो त खानुहुन्न त्यो त।
ल हुन्छ साथीहरू, दुई थाल भात खाइयो होइन, मस्त तरिकाले अनि खाँदैछन् अझै कोक सोक के के खाँदैछन्। अब आजको चाहिँ अब यस्तै भयो, फेरि हामी भोलि भेटौँला। भोलि के बनाउँछिन् अब यिनले, भोलि त छुट्टी छ यिनको झन्। के बनाउँछ भोलि?
गुन्द्रुकको झोल
कसले खान्छ यो गर्मीमा गुन्द्रुक? के
आफूले पकाउने बेलामा चाहिँ त्यही गुन्द्रुक कति मिठो लाउँछ, मैले पकाउँदा चाहिँ कसले खान्छ गुन्द्रुकको झोल? आफूले चाहिँ गुन्द्रुकको झोल पकाउनुहुन्छ किन नानु?
अनि तिम्रो
जति बेला नि होइन,
त मिठो बनाउनु पऱ्यो नि त। अनि गुन्द्रुक त मैले मात्रै बनाउने, त्यही मिठो बनाउँछु, अरू केही बनाउँदिनँ। अनि कि त मासु मिठो बनाउँछु कि त गुन्द्रुक मिठो बनाउँछु।
मासु पकाउनु भोलि।
कति खानेहरू भर्खरै त्यत्रो कुखुरा उस खाएकै होइन। ल हुन्छ साथीहरू, जति कुराहरू नै यस्तै हो होइन, कुराहरू कुरेको दुःख। च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला।
हजुर।